रेडियो पावर, घटना विषयको सशक्त संवाद।
रञ्जन आचार्यज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद।
अब यो संसदीय इतिहासमा भर्सक देखिनै नपाइने जो गठजोड सहितको हाम्रो सरकार, त्यो पनि दुई तिहाईको छ अहिले त। यस सरकारको जो ओज थियो, जो तपाईँको गुरुत्व थियो, त्यो गुरुत्व अनुसारको परिणाम पनि त्यस्तै ओझिलो किसिमको आएको अनुभूति गर्न सकिने खालको केही कास्टिङ देखिया छ कि हेत्तेरिका उही झुर छ भन्ने लाग्छ तपाईँलाई?
मलाई चाहिँ यसको कास्टिङ चाहिँ अब 100 दिन त नआएको, धेरै दिन भइसक्यो होइन।
हजुर,
तपाईँले भन्नुभयो जस्तो यो वास्तवमा एउटा नौलो प्रयोग नेपालमा होस् भन्ने कामना चाहिँ थियो मलाई होइन, त्यो भयो पनि। तर यसको चाहिँ जुन चाहिँ इन्टेन्सिटी छ, गुरुत्व छ, तपाईँले भन्नुभयो जस्तो, त्यो अनुसारको जुन संसदीय चाहिँ गणितको इतिहास छ, त्यसको जुन सङ्ख्या छ, त्यसले जुन चाहिँ शक्ति प्रदान गरेको छ, त्यो अनुसारले यसले चाहिँ शासन गर्न सकेन, यसले सुशासनको प्रत्याभूति दिन सकेन, यसले कैयन चाहिँ आफ्ना एजेन्डाहरूलाई अगाडि नै सार्न सकेन। अब यो 100 प्लस दिनमा चाहिँ यसको केही पनि त्यस्तो चाहिँ मर्निङ सोज the day भन्छ, त्यो तर्फबाट चाहिँ हेर्दाखेरि चाहिँ यो ठुलो दुई दलको यो गठबन्धन चाहिँ यो खास निहित स्वार्थले दुई परिवार मिलेर, ओली र देउपा परिवार मिलेर उनीहरूकै बचाउको लागि, उनीहरूकै सुरक्षाको लागि आएको भन्ने जुन अहिलेको प्रतिपक्षको आरोप छ माओवादी या राष्ट्र स्वतन्त्र पार्टीको, त्यसलाई पुष्टि गर्ने चाहिँ काम गरिरहेका छन्।
भनेको यो दुरुपयोगतिर गयो यो शक्ति।
यो अहिलेसम्म आजसम्मको हेर्दाखेरि यसलाई लिएर चाहिँ उत्साही हुने, यसले कुनै जाँगर थपेको, यसले कुनै आशाको सञ्चार जगाएको छैन, निराशा। अब यस्ता दुई ठुलो दल मिलेर पनि के पनि नहुने भनेर थप देशप्रति युवाहरूलाई थप पलायन हुने प्रेरणा, भ्रष्टाचारका कुराहरूमा चाहिँ थप के छ भनेर भन्दाखेरि चाहिँ कुशासन। अब प्राइम मिनिस्टर आफै नै चाहिँ सर्वोच्च अदालतमा चाहिँ भनौँ न एउटा चाहिँ अब आरोपित मानिसलाई लिएर आफ्नो पार्टी मिम भवन बनाउनलाई उहाँ चाहिँ अघि सर्नुभयो, त्यो खुल्लम खुल्ला त्यो कुराहरू देखियो होइन। त्यस्तै चाहिँ कैयन कुराहरू छन्, बाढ पीडितलाई गर्ने सम्बोधन होइन, एकातिर गभर्नेन्समा, अर्कोतिर करप्सनमा, अर्कोतिर अब चाहिँ अब आशा र चाहिँ विश्वास चाहिँ जगाउने कार्यहरूमा त आजसम्म अब अहिलेसम्मलाई लिएर चाहिँ हेर्दाखेरि त कहीँ पनि कुनै पनि सेक्टरबाट आहा भन्ने स्थिति छैन भनौँ न। अब यातायात चाहिँ आम नागरिकले चढ्ने गाडीहरू दुर्घटना हुन कम भएका छैनन्, काठमाडौँबाट बाहिर निस्किनको लागि चाहिँ मान्छेलाई चाहिँ हाहाकार जस्तै छ, हवाई भाडाहरू अनियन्त्रित छन्, बजार भाउहरू अनियन्त्रित छन्। यो केही पनि कुराहरूमा चाहिँ के छ भने सरकार भएको अनुभूति चाहिँ हुन सकेको छैन।
तर तपाईँहरू जस्तो ओपिनियन मेकर, एउटा उपल्लो तहको विचार राख्न सक्ने मानिसहरू कहाँ चकमा खानुभयो त?
म वास्तवमा
तपाईँहरू त वेल विसर हो, यो गठबन्धन बन्नुपर्छ र एउटा डेलिभरी दिन्छ भनेर कतिपयले त मध्यस्थकर्ताकै रोल पनि खेलेका छन्। तपाईँहरू जस्तो विद्वानले यो गठबन्धन बन्नुमा झुटबल त्यही किसिमका थिए, विचारहरू त्यही किसिमले आएको थियो,
यस्तो गल्ती भयो, त्यो हाम्रो चाहिँ हामीले यिनीहरूको विगतको इतिहासलाई चाहिँ बिर्सेर एकछिनलाई एउटा नयाँ नेपालको सपनाको सम्भावनाको
जुन गर्नै नहुने कर्म गराउनको लागि तपाईँहरूले प्रेरित गरेको हो नि त। फेरि
त्यो गलत भएको हो। त्यो हामीले अगर त्यसमा कुनै पनि किसिमको एउटा इँटा थपेको छौँ भने त्यो इँटा पनि चाहिँ खराब इँटा परेछ।
छौँ भन्दा पनि तपाईँ पनि वेल विसर हो, यो बन्नुपर्छ भन्ने हो कि म गलत होइन भने?
होइन, एकदमै हो। म चाहिँ के थियो भन्दाखेरि चाहिँ नेपालमा एउटा बिजुलीको खम्बा सार्न पनि सबै राष्ट्रिय सहमति चाहिने, सबै दलहरूको चाहिँ सहकार्य चाहिने यो अवस्थामा अब नेपालको यो संविधान, यो सङ्घीयता, यो अहिले चाहिँ नेपालले बोकिरहेको चाहिँ समस्या, यो सबै कुरामा मलाई चाहिँ के लागेको हो भने तपाईँले ठिकै भन्नुभएको हो। मलाई चाहिँ के लागेको भने यो दुई ठुला दल मिलेर चाहिँ संविधानमा चाहिँ जनताले उठाइरहेका आवाजहरूलाई सम्बोधन गर्लान् होइन, अनि भ्रष्टाचारका इस्युहरूमा पनि ऐन कानुनहरू अझै चाहिँ इफेक्टिभ बनाउलान्, सङ्घीयता कि खारेज गर्छन् कि चाहिँ सङ्घीयतालाई इफेक्टिभ बनाउँछन् कि राख्दैनन् है, यो बोझिलो भयो भनेर राख्ने हो भने यसको उपदेयताहरूलाई चाहिँ बारेमा छलफल गर्लान्। यो सबै कुराहरू खालि मैले दुई दल मिल्नुपर्छ भनेर मात्रै भनेको थिइनँ। दुई ठुला दल मिल्नुपर्ने कारणहरू चाहिँ अहिले नै यसलाई यसरी इनलिस्ट गर्दै जाउँ भनेर म बसेकै हो। एमालेको नेताहरूसँग बसेको हो, काङ्ग्रेसका नेताहरूसँग बसेको हो, यो हुनुपर्छ भनेर तपाईँहरूको जस्तो मिडियाको दुरुपयोग पनि गरेकै हो। म त्यसबाट कहाँ भाग्न सक्छु र त्यो सब कुराहरू त हो।
तर एउटा कुरा नि, गिरिजा प्रसाद कोइराला कालको त्यो बेला द्वन्द्वको नेपाल शान्ति प्रक्रियामा ल्याउँदा पछाडिको ट्रान्जिसनल फेज, त्यो बेला राष्ट्रिय सहमति, मिलिजुली सहमति भन्ने चिजहरू थिए। त्यस पछाडि इलेक्सन भइसके पछाडि आउने परिणामलाई त विजेताले शासन गर्ने हो, तपाईँको पराजित हुनेले त तपाईँको शासनभन्दा बाहिर प्रतिपक्षमा बस्ने हो, यो स्वाभाविक हो। अब जिते पनि हारे पनि फेरि सहमति, राष्ट्रिय सहमति भनिराख्नु भने त्यो चुनावको के अर्थ हुन्थ्यो? तपाईँको आवधिक चुनावको यो पनि त गलत भाष्य हो।
हामी कहाँ त त्यसलाई पनि त दुरुपयोग भएको छ।
अहिले यो कुरा नेपालमा गलत भाष्य भन्न सकिन्छ। नभए संसारमा के थियो भने चाहे त्यो चाहिँ प्रथम विश्वयुद्धमा होस्, दोस्रो विश्वयुद्धमा होस्, चाहे चाहिँ अलिकति राष्ट्रिय सङ्कटमा पर्दाखेरि होस्, एउटा राष्ट्रिय सरकारको चाहिँ दृष्टिकोणहरू अगाडि आएका छन् र मुलुकले त्यसपछि चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो सङ्कटलाई पार गरिसकेपछि फेरि एउटा चाहिँ स्वस्थ इलेक्सनको चाहिँ इलेक्टोरल प्रोसेसबाट अगाडि बढेका छन्। त्यो हामीलाई थाहा थियो। हामीलाई के पनि थाहा थियो भने नेपालमा अहिले चाहिँ जुन यो दुई ठुला दल मिल्नुपर्छ भनेर भनिरहँदाखेरि यिनीहरूले फेरि आफ्नो दुनो सुझाउने हुन् कि भन्ने डर पनि थियो। त्यो सबै कुरा हो, किनभने 62-63 को आन्दोलनमा पार्टीहरूले चाहिँ पार्टीहरू इफेक्टिभ नहुँदाखेरि नागरिक समाजले र चाहिँ सर्वसाधारणहरूले यिनीहरूलाई फेरि सत्तामा पुगाएको त्यो पृष्ठभूमि र त्यो दृश्य पनि आँखा अगाडि थियो। ती सबैको बावजुद पनि जुन ढङ्गले बङ्गलादेशमा, जुन ढङ्गले चाहिँ श्रीलङ्कामा र जुन ढङ्गले संसारमा अब एउटा राजनीतिक चाहिँ कोर्सले चाहिँ ट्र्याक टू लिइरहेको थियो, फेरि नेपालमा चाहिँ जुन ढङ्गले युवा पलायन भइरहेको थियो, करप्सनको व्यापक भइरहेको थियो, जनताले म्यान्डेट दिएका यही दुईटा ठुला दल थिए, यिनीहरूले चाहिँ मिलेर एउटा राष्ट्रिय सरकार बनाएर संविधानको बारेमा काफी विवाद र चाहिँ काफी किसिमका चाहिँ यसलाई संशोधनको बारेमा विभिन्न क्षेत्रबाट कुरा उठिरहेका थिए। त्यो सबैलाई सम्बोधन गर्नको लागि अब यी अलिकति सुध्रिन्छन् कि सचिन्छन् कि सिद्धिन्छन् भन्ने नारा पनि चलिरहेकै थियो। सुध्री पो हाल्छन् कि भन्ने चाहिँ कता कता लोभ पनि थियो। अलिकति यिनीहरूलाई बुझ्ने तौर तरिकामा गल्ती पनि भएको यो कुरा स्वीकार्न के गाह्रो हो र, होइन? अब जीपी कोइरालाको बेलामा एउटा सिस्टमको विरुद्धमा एउटा चाहिँ अवस्था थियो, त्यहाँ चाहिँ सङ्घर्ष पनि सँगै भयो र सत्ताको सेयरिङ पनि सँगै भयो। यो अहिलेको यो प्रकरणमा चाहिँ यहाँको यो संविधानले
तर अहिलेको फेज र त्यो सिचुएसन र यो सिचुएसन त कदापि नमिल्ने हो नि त फेरि।
होइन, नितान्त स्थिति चाहिँ फरक हो, त्यसमा म तपाईँसँग सहमति छु, नितान्त फरक हो।
त्यही भएर यो बेला पनि राष्ट्रिय सहमति भने जित्ने विजेतालाई जहिले प्रथम दल प्रतिपक्षमा बस्दिने, दोस्रो प्रतिपक्षमा बस्दिने, अनि च्याखे थापेर अरूले चलाउने, यो त गलत प्रयोग दुरुपयोग भएको हो नि त।
होइन, यो दुइटै कुरा गलत हो, यो पनि गलतै भएको भन्न सकिन्छ, गलतै भएछ, अब त प्रमाणितै भयो नि त, होइन? तर विभिन्न विकल्पहरूमध्ये
तर यति छिटो नि यो करिब 4 महिनामा यति ठुलो निराशामा पुग्नुपर्ने कारणहरू तपाईँ एकदम यो निष्पक्ष तवरले भन्नुपर्दाखेरि के भन्ने त? एउटा फेरि भनाइ छ नि, जस्तो आफन्तकै प्रगतिमा आफन्त नै रिस गर्छ या खुट्टा तान्छ भन्छ। पार्टीहरूको यो दुई दल जो सरकार छ यसमा दुई पार्टीभित्रै गुटहरूले त्यहाँ रिस गरेका छन्, अप्ठ्यारो पारेका छन्, असफल बनाउन लागेका छन्, बाहिर एक खालको अभिव्यक्ति छ, त्यो पनि भन्ने सुनिन्छ।
होइन, हेर्नुहोस्, अब राजनीतिक पार्टी भइसकेपछि गुट हुन्छ नि, गुट हुन्छ नि, त्यो हुन्छ। तर अहिले सरकार चाहिँ हट्नुपर्छ, यसलाई चाहिँ विघटन गर्नुपर्छ भनेर आजसम्म कतैबाट आवाज त उठेको छैन नि। शेरबहादुरजी र ओलीजी चाहिँ दुईजना मात्रै मिलेको होइन, काङ्ग्रेस एमाले मिलेको हो भन्ने सन्देश चाहिँ दिन सकिरहेका छैनन्। त्यो एउटा समस्या चाहिँ छ, होइन?
होइन, तर सरकार ढल्नुपर्छ भनेको छैन नि, तर कङ्ग्रेस र एमालेको बन्डिङ भरै यो बनेको हो भन्ने कुराको जवाफदेहिता शेखर कोइराला पनि लिन तयार हुनुहुन्न।
तर
अहिले एमाले भित्र एउटा गुट बोल्न चाहँदैन, त्यसले पनि लिँदैन ओनरसिप।
होइन, त्यो होइन पनि, काङ्ग्रेस र एमालेको सरकार त होइन नि यो त ओली र चाहिँ यो त दुई परिवारको सरकार हो, ओली परिवारको।
अनि त्यही रिस छ हेर्नुहोस्, त्यहीँबाट सुरु भइसक्यो, अनि त्यसको हार्दिकता त देखिन्न नि।
स्वाभाविक हो, स्वाभाविक हो। हेर्नु, स्वाभाविक हो। पोलिटिक्स भनेको आफ्नो पार्टीभित्रको परिवारमा द्वन्द्व भयो भने, लोग्ने स्वास्नीमै द्वन्द्व भयो भने पनि त्यसलाई चाहिँ मिलाउने स्किल त पोलिटिक्सले दिन्छ, होइन? बच्चा बच्चीको चाहिँ खेलाउन चारजनाको बिचमा दुईवटा खेलाउन छ भने त्यसलाई त्यो झगडालाई साम्य पनि पोलिटिक्स, त्यसैलाई साम्य पार्ने कलालाई पोलिटिक्स भनिन्छ। त्यस्तै चाहिँ आफ्नो पार्टीभित्र आफूसँग चाहिँ सहमत असहमत जे जस्तो भए पनि तिनीहरू सबैलाई चाहिँ चित्त बुझाएर अगाडि लिएर जाने कलालाई पोलिटिक्स भनिन्छ। चाहे त्यो चाहिँ संसारको राजनीति नै के हो भने कन्फ्लिक्टलाई म्यानेज गर्दै अगाडि बढेर अलिक देशलाई पनि चाहिँ उन्नति प्रगतिमा लिएर जाने।
त्यही त मेरो प्रश्न यही त हो त, कोलिसन पार्टीभित्रैका ती इनर पार्टीभित्रै तपाईँ त्यहाँ युनिटी छैन भने अनि त्यसले के इम्प्याक्ट दिन्छ त? अनि फेरि त्यो सरकारले बाहिरबाट देखिँदा कानुनी रूपमा हो यो सरकार कङ्ग्रेस एमाले सहितको गठबन्धनको, तर इन्ट्याक्ट छैन भन्ने म्यासेज त हो नि सँगसँगै भन्ने मेरो प्रश्न।
होइन, यस्तो छ नि, इम्प्याक्ट, त्यसको इम्प्याक्ट दिनलाई, यसलाई इफेक्टिभ बनाउनको लागि कुनै पनि दिन चाहिँ दुवै पार्टीको होइन, एउटै पार्टीको पनि, काङ्ग्रेसकै पनि या एमालेको पनि पार्टीभित्र छलफल भएर अगाडि बढिरहेको छैन। के के एजेन्डामा अगाडि जाने भनेर साफसुथरी आयो, त्यो कता हराएको छ हराएको छ, होइन? अब अहिले नयाँ त्यसपछिका नयाँ एजेन्डाहरू आए, कहिले कुलमानका आए, कहिले चाहिँ बालेनका आए, कहिले उपसभामुखको आए, कहिले मिनबहादुरको आयो।
अब अहिले चलिरहेछ रवि लामिछानेकै हेर्नुहोस्,
अब अहिले यो 3-4 महिनादेखि त मुलुकमा चाहिँ लाग्छ कि सहकारी र रवि लामिछाने बाहेक अरू कुनै एजेन्डै छैन। यहाँ शिक्षाको, कृषिको, स्वास्थ्यको, यातायातको यी सबै कुरा बेवारिसे झैँ भएको छन्। त्यसैले गर्दा अब यो 4 महिनामा के भन्नु पर्यो भन्दा निष्कर्षसहित चाहिँ सरकारले समग्र मुलुकको विभिन्न सेक्टरहरूलाई चाहिँ अगाडि बढाउनको लागि नसोचेर हिजो चाहिँ प्रचण्ड र प्रचण्डको सरकारमा भएको गृहमन्त्रीले हामीमाथि चाहिँ अलिक बक्रे दृष्टि राख्यो, यसलाई बदला लिनुपर्छ भन्ने भावले चाहिँ गएको भन्ने आम जनताले बुझे होइन।
तपाईँको पनि त्यस्तै बुझाइ कि फरक हो?
अब म चाहिँ ल एन्ड अर्डरमा विश्वास गर्ने, रुल अफ लमा विश्वास गर्ने मान्छे हो होइन।
हजुर।
कानुनी शासनको चाहिँ भन्दा पर जान कसैले पनि सक्दैन, चाहे त्यो रवि हुन् कि कवि हुन् होइन। तर पनि अब जुन टाइमिङमा यो कुराहरू भयो, जुन टाइमिङमा यो गठबन्धन बन्यो होइन, अनि जसरी यसको चाहिँ गतिविधिहरू अगाडि बढेको छ, यसमा कहीँ न कहीँ व्यक्तिगत ईर्ष्या, व्यक्तिगत बदला, भेन्डेटाहरू चाहिँ मिश्रण भएको छन्।
त्यसो भए त यो त पाकिस्तान या बङ्गलादेशको मोडल हाबी भयो नि, फेरि प्रतिशोध साधेर कसैलाई जेल लाने हो भने।
अनि नेपाल के छ र पाकिस्तानभन्दा कुन चाहिँ राम्रो बाटोमा छ र? पाकिस्तानको पर क्यापिटा इन्कम पनि $1800 होला, नेपालको त 1400 छ नि। हाम्रो आर्थिक क्षमता पनि र वैचारिक क्षमता पनि, हाम्रो चाहिँ क्यापेसिटी पनि पाकिस्तानभन्दा माथि तपाईँले ठान्नुभएको छ भने त गलत ठान्नुभएको छ।
होइन, पोलिटिकल वे त त्यति ठुलो दर्दनाक, त्यति ठुलो गडबडीमा थिएन, तर यदि प्रतिशोध साधेरै यो इबीको राजनीति हाबी हुन थालेको र त्यो भएको भने त ल एन्ड अर्डर चाहिँ तपाईँ डोमिनेसनमा पर्ने भने त त्यो बाटोभन्दा बाहेक के हो र यो?
अब यो कता कता नेपालमा चाहिँ तपाईँले भने जस्तो पोलिटिकल टोलरेन्सी, पोलिटिकल कल्चर चाहिँ त्यस्तो वाइल्ड थिएन, जङ्गली थिएन, पर्सनल भेन्डेटामा पनि जाँदैन थियो। अब यताका दिनहरूमा अहिलेको यो पार्लियामेन्टमा खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवेश भएपछि कांग्रेस र एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी यी सबैको चाहिँ यसो चरित्र हेर्दाखेरि चाहिँ भोलिको दिनमा त्यो श्रृङ्खला, पाकिस्तानी श्रृङ्खला, 3जनामा 2जना मिल्ने, एकजनालाई फाँसी लगाइदिने होइन, पाकिस्तानको त्यही त हो नि। लामो पाकिस्तानको पोलिटिकल कल्चर 3जना छन् भने 2जना मिल्ने, एकजनालाई झुन्ड्याइदिने या जेलमा हालिदिने थियो। अब नेपालमा पनि चाहिँ झुन्ड्याइदिने त हाल्न सक्ने कानुनी व्यवस्था छैन, जेलमा हाल्ने व्यवस्था चाहिँ अब यो अगाडि बढ्छ। यो हेर्नुहोस्, यसै गरी गयो भने यो निश्चित छ भोलिको दिनमा जेल जाने, निस्किने अनि सबै एजेन्डाहरू चाहिँ थातिरहने, यो एउटा एजेन्डा मात्रै चाहिँ अगाडि बढ्ने खतरनाक सिम्टमहरू चाहिँ देखिँदैछ।
तर एउटा तत्त्वबोध भन्छ नि, त्यसो भए अब यो गठबन्धनबाट पनि जनताको जीवनस्तर सुध्रिने, एउटा डेलिभरीको पाटोमा राम्रो म्यासेज जाने सम्भावनालाई चाहिँ अब माया मार्नुपर्ने नै अवस्था आइलाग्यो, त्यसरी सम्झ्यौँ।
होइन, अब माया मार्ने पुरै चाहिँ निराश हुनुपर्ने त छ र नेपालीहरू फेरि त्यसैमा चित्त पनि बुझाउँछन्। तर जुन चाहिँ तपाईँले तत्त्वबोध भन्नुभयो त्यो त अब धेरै माथिको कुरा भन्नुभयो मेटाफिजिक्सको बारेमा होइन। यहाँ त कर्मकाण्डी शासन मात्रै चाहिँ भइदिए पनि चाहिँ हुने अवस्था चाहिँ छ होइन। कर्मकाण्डी भन्नाले सामान्य किसिमले रिफर्म नगरिकन अहिले भइरहेका ऐन कानुन नियम संविधानलाई टेकेर त्यसैमाथि चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ भन्दा एउटा चाहिँ कर्मकाण्ड जस्तो चाहिँ शासन गर्ने भयो भने नेपाली जनतालाई पुग्ने अवस्था हो। त्यो तत्त्व ज्ञान लिएर त्यसपछि त्यसलाई रिफर्म गरेर अझ त्यसलाई चाहिँ फड्को मार्ने कुरामा त अब अहिले त्यस्तो खालको त लिडरसिप पनि छैन नेपालमा। त्यस कारणले
तर सरकारी पक्षका मान्छेको तर्क सुने मैले हिजै मात्रै सत्तारूढ दलकै एउटा नेतासँग पनि तपाईँसँग जस्तै संवाद गरेका थिएँ, उहाँहरूको तर्कमा केही फ्याक्ट पनि छ। अब हामीले लुम्बिनी यो भैरवा विमानस्थल चलायौँ, ठेकेदारहरूको पैसा रिलिज गऱ्यौँ, शान्ति प्रक्रियालाई करिब करिब अब निचोडतिर पुर्याउन त्यो टिआरसी र अर्को के विधेयकलाई पास गऱ्यौँ, यो बिजुलीको प्रकरणमा हेर्नुहोस् एउटा खालको वातावरण चिरेर अघि बढ्यौँ, सुशासनमा कुनै पार्टीको सभापति पनि चिनेनौँ हामीले, या त आफ्नै पार्टीको मन्त्री पनि चिनेनौँ प्रदेशतिरका, यो त सुरु गरेका छौँ हामीले भन्ने उहाँहरूको तर्क छ। फेरि ती तर्क त फेरि तथ्य पनि हुन्, फेरि काकताली परेको भनौँ कि संयोग।
अब सुन्नु न, अब यो आर्काइभ्समा बसेका कामहरू हामीले गऱ्यौँ होइन।
हजुर
एउटा ठेकेदारलाई पैसा दिने काम यो 2-4 वर्षदेखि पेन्डिङै थियो होइन।
हजुर, किसानको पनि भन्दै हुन्थ्यो उहाँले, त्यो पनि पेन्डिङै हो, ठिक हो।
यसले आम मानिस होइन। अब यो शान्ति प्रक्रियाको काम 16 वर्षदेखि पेन्डिङ थियो होइन। अब त्यस्तै चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले अर्को के भन्नुभयो, मन्त्रीलाई पनि चाहिँ थुन्यौँ भन्नुभयो, यो विवादास्पद छ होइन। विवादास्पद छ र बदलाको भावनाबाट हो कि भन्ने एक थरीको पर्सेप्सन त्यस्तो पनि छ होइन। जबकि रुल अफ ल अन्तर्गत उनीलाई चाहिँ कानुनी शासन अन्तर्गत थुनामा बस्नुपर्छ भने यो संसदीय समितिको के जरुरत पर्छ? तपाईँ हामीले कुनै कुरा रङ डुइङ गऱ्यो भने अहिले हामीलाई संसदीय समिति बन्छ त? बन्दैन नि। तपाईँ हामीलाई जुन कानुन नियम छ सबैलाई एउटै कानुन नियम चल्ने देश होइन नि यो। होइन, रिपब्लिक भनेको त त्यही त हो नि होइन। यहाँ दैवीय शक्ति लिएर कसैलाई छुट दिने, कसैको लागि स्पेसल केही गर्ने भन्ने त छैन होला। त त्यसै कारणले जुन चिजहरू गडे मुर्दामा रहेका थिए या पेन्डिङमा थिए, भइरहेका थिए भने त्यसमा केही कामहरू भएको छ। तर यसमा जस्तो भनौँ सहकारी पीडितमा 5-5 लाख पीडितहरूलाई चाहिँ के भएको छ अहिले?
एउटा रवि लामिछानेलाई थुनिदियो सरकारले भन्दा कि चित्त बुझाएर बस्ने बाहेक उनीहरूको लागि उनीहरूले चाहिँ किन यसलाई चाहिँ वाह वाह गर्नुपर्ने सहकारी पीडित? ल भन्नुहोस् त, 5 लाखलाई सरकारले कि त चाहिँ ती सहकारी पीडितहरूलाई यसलाई पोलिटिकल डिसिजन गर्न सक्थ्यो। सहकारी पीडितहरूलाई जसको चाहिँ यति लाखसम्मको चाहिँ 2 लाख 1 लाखसम्मको चाहिँ जो चाहिँ चामल बेचेर या चना बेचेर या मकै बेचेर खानेहरू थिए तिनीहरूलाई क्याटेगोरी छुट्याएर र सरकारले यिनीहरूलाई चाहिँ अलिक तत्काल राहत दिनेलाई यति करोड रुपियाँ या यति 5 अरब रुपियाँ छुट्याइदियो भइहाल्यो नि, होइन? त्यस्तो कुनै चाहिँ फ्युचरिस्टिक काम भएको छ त? अब सबैले केमा चित्त बुझाउनु पर्यो भने सरकारले अहिले यता र उता पोखरा र चाहिँ रूपन्देहीमा चाहिँ हिजोको पूर्व उप प्रधानमन्त्रीलाई लिएर गएको छ। त्यही हो, त्यो त्यस्तो उप प्रधानमन्त्री हो जसलाई माओवादी काङ्ग्रेस सबैले कसैले प्राइम मिनिस्टरको अफर गर्थे, कसैले चाहिँ उप प्रधानमन्त्री बनाए, होइन? त्यसलाई चाहिँ आज
उहाँलाई त अर्को कोणबाट हेर्दा भकुन्डो बनाएको छ।
थुनेकोमा चाहिँ आज चाहिँ हामीले यो गरौँ भनेर गौरव गर्दाखेरि चाहिँ लाज पनि लाग्नुपर्ने हो वास्तवमा। आफैले हिजो प्राइम मिनिस्टरको अफर गरेको छ, आफैले हिजो चाहिँ उप प्रधानमन्त्रीमा राखेको छ, आज आफू अनुकूल नहुने बित्तिकै भकुन्डो बनाएको छन् होला। भकुन्डो राजनीतिक कारणले प्रतिशोधको हिसाबले बनाउनु हुँदैन। कानुनको त्रुटि छ भने त पुलिस प्रशासनको ल एन्ड अर्डरको इस्यु हो नि त्यो त, होइन? हामीलाई कुन ल एन्ड अर्डरको इस्यु हो र चाहिँ कुन चाहिँ के छ भने स्पेसल इस्यु हो भनेर छुट्याउन हामीले अरूले सिकाउनु पर्छ र। मुख्य कुरा के हो भने यो मुलुकमा आशाको सञ्चार जाएको छ कि छैन, सरकारप्रति आम जनताको भरोसा र विश्वास बढ्यो कि बढेन, त्यो न्युयोर्कदेखि लिएर काठमाडौँको फुटबल स्टेडियमसम्म देखिएका दृश्यहरू के हुन्, गौरापर्वमा घटिरहेका घटनाहरू, युवाहरूको चाहिँ घरबाट बाहिर निस्किनु भने कुनै पनि चोक गल्ली बाटो यस्तो छैन जहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ सरकारप्रतिको आक्रोश, होइन, ब्युरोक्रेसीप्रतिको चाहिँ त्यो चाहिँ भ्रष्टाचारको कारणले गर्दा जानलाई लाग्ने डर, सरकारी कार्यालयहरूमा सेवा लिन जानु पर्यो भने मान्छेको खुट्टा काम्छन् अहिले, होइन? त्यस्तो स्थितिको सिर्जना भइरहेको छ। मुलुक अगाडि बढेको छ भनेर थाहा पाउने आधारहरू के के हुन्छ? मुख्य कुरा त्यहाँ कानुनी शासन छ, शासन पारदर्शी छ र सरकार जनताप्रति उत्तरदायी छ। यो तिनवटा होइन, यो तिनवटा हो नि मूलत।
तर ती तिनटै मानकमा सरकार त्यो किसिमको उत्साह जगाउने ठाउँमा छैन।
यो तिनटै गरेका सरकार जनताप्रति उत्तरदायी नभइरहेको देखियो। सरकार अपारदर्शी किसिमले काम गर्न अगाडि बढिरहेको छ। सरकार कानुनी शासनभन्दा चाहिँ बेग्लै बाटो जान खोजिरहेको छ, जुन कुरा चाहिँ हिजो अस्ति भर्खर भएको दुई पार्टी बसेर एउटा संयन्त्र बनाए, त्यो कुन संविधानमा कुन कानुनमा त्यो व्यवस्था छ, त्यो म्यान्डेट चाहिँ नेपालमा यत्र इलेक्टेड बडीहरू छन्, यत्रो तीन तहको सरकार छ, होइन? हामीले त आम जनताले सरकारलाई चिन्छन् नि, पार्टीको उपसभापति को हो, पार्टीको चाहिँ महामन्त्री को हो, त्यसले चाहिँ सरकार त्यो राजकाजमा हात हाल्ने हो भनेर आउनु पर्यो। सहायक मन्त्री भएर हुन्छ कि मन्त्री भएर हुन्छ, हाम्रो ट्याक्स पेयरको पैसाहरू त्यसरी चाहिँ दुरुपयोग हुनुहुन्छ त?
यी सबै मानकमा चुकेको देखिन्छ।
त्यो त चाहिँ
अब दुईटा पाटो म कुरा गर्छु। अन्तर्राष्ट्रिय मामिला, यो कूटनीतिक मामिलामा चीन, भारत वा हाम्रो आकाशी छिमेकी पश्चिम भनौँ, त्यसलाई एउटै तपाईँको पोलमा हाले पनि हुन्छ। यो मामिलामा चाहिँ के देख्नुहुन्छ? आगतहरू तनावपूर्ण छन्, हुनेवाला छन् कि ठिकठाकैसँग यसले सन्तुलनै गरेर लान्छ कि?
होइन। यसमा अब हाम्रो चाहिँ हामी एउटा यस्तो देश, हाम्रो शासकहरूले यसरी हामीलाई चाहिँ अगाडि बढाइरहेका छन् कि हाम्रो कुनै पनि देशसँग चाहिँ एउटा निरन्तरको सफा किसिमको भरपर्दो सम्बन्ध विकसित हुन सकेन। पहिलो कुरा लामो, यसको लामो श्रृङ्खला छ, होइन? कुनै पनि अझ न्युक्लियर कन्ट्रिजहरूसँग त कसै पनि छैन। भारतलाई चाहिँ कहिले भारतसँग झगडा गर्ने र चिनप्रति झुक्ने, कहिले चिनसँग झगडा गर्ने भारतप्रति झुक्ने, कहिले चाहिँ होल वेस्टर्न कन्ट्रिजहरूमाथि चाहिँ आक्रमण गर्ने अनि फेरि त्यहाँबाट चाहिँ चिन र भारतसँग चाहिँ दलाली गर्ने, यो चाहिँ हाम्रो चाहिँ छ। अब यसै पनि नेपालमा एउटा ठुलो राजनीतिक समूह जो चाहिँ भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादभन्दा हुर्किएको छ, त्यसैलाई लिएर चाहिँ विक्षिप्त पनि भएको छ, होइन? आवश्यक पर्दा त्यो जार्गन फेरि निकाली पनि हाल्छ। त्यस कारणले गर्दा अब अहिले नेपालको यो जियो पोलिटिक्सलाई अहिले यो फेरि यति सेन्सिटिभ विषय हो, यसमा चाहिँ धेरै म्याच्योर डिसिजन र अलि लङ टर्म सोच्नुपर्ने हुन्छ। नेपालको सत्ता नै यति सर्ट टर्मको छ र नेपालका सत्तासीनहरूले पनि लङ टर्म सोच्न सकिरहेका छैनन्, होइन? यो मामलामा हिजोको दिनमा नेपाल जे जस्तो भए पनि अलिकति लङ टर्मै सोच्दो थियो। हिजो भन्नाले यो मल्टी पार्टीभन्दा पहिलेको दिनहरूमा अलिकति लङ टर्म चाहिँ फरेन पोलिसी थियो नेपालको। शान्ति क्षेत्र भने पनि, अब यसले लिने पञ्चशीलका सिद्धान्तहरू भनेर भने पनि, असंलग्न राष्ट्रको चाहिँ सदस्य राष्ट्रको हैसियतले भने पनि, होइन, संयुक्त राष्ट्रसङ्घको सदस्यको हैसियतले भने पनि, आज चाहिँ के छ भने क्विक फिक्स जस्तो कि चाउचाउ र मोमो जस्तो अब त मसँग रिसाइस तँलाई म देखाइदिन्छु भनेर प्राइम मिनिस्टर चिनतिर कुद्ने। अनि अर्कोतिर के छ भने चिनतिर गयो भने पहिला सुरु चाहिँ भारत रिसाउँछ भनेर भारत कुदिहाल्ने, भारतबाट नेपाल चिनतिर कुद्ने, मिल्यो भने अब अमेरिका ठुलै देश छ, म त्यहीँ जान्छु, यहाँ बाढी आओस् कि मान्छे डुबुन् कि, त्यहाँ गएर चाहिँ अल्मलिएर अल्लारे जस्तो भएर बस्ने 10-10 12-12 दिन। संयुक्त राष्ट्र सङ्घको महासभामा चाहिँ हामी पनि गयौँ एक दुईपल्ट, त्यहाँ चाहिँ 3 दिनभन्दा 4 दिन चाहिँ कुनै पनि देशको हत्तपत्त चाहिँ के छ भने प्राइम मिनिस्टरहरू या कार्यकारी प्रमुखहरू बस्दैनन्। अनि कसरी चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ अब अन्तर्राष्ट्रिय सम्बन्धलाई हामीले ब्यालेन्स गर्न सक्छौँ। अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई ब्यालेन्स गर्न अगाडि लिनु चाहिँ धेरै कुल हेर चाहिन्छ, धेरै किसिमका चाहिँ व्यक्तिगत स्वार्थहरू, पार्टी स्वार्थहरूभन्दा माथि उठेर राष्ट्रिय स्वार्थहरूलाई चाहिँ अगाडि सार्न सक्नुपर्छ। ती राष्ट्रिय स्वार्थहरू कमन एजेन्डा बन्न सक्नुपर्छ सबै पार्टीहरूको। र त्यस्तो कुराहरू नेपालमा जब हुन छोडिरहेका छन् भने बुझ्नु त्यो देशको जियो पोलिटिक्स, त्यो देशको चाहिँ कुटनीतिहरू कमजोर भइरहेको छ।
भनेपछि त्यहाँ पनि छाँटकाट त्यति राम्रो छैन। खैर, अब अन्तिम विषय।
आज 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 जापान जस्तो देश हाम्रो भनौँ न यताको चाहिँ दशकौँदेखि सबैभन्दा चाहिँ हितैषी राम्रो देशले अब कैयन मान्छेहरूलाई डिपोर्ट गरिरहेको छ होइन।
हजुर।
अब मन्त्रीहरू चाहिँ तस्करीमा चाहिँ इन्भल्भ भएको देखिरहेका छन्, पार्टीका नेताहरू चाहिँ के छ भन्दाखेरि चाहिँ अब भ्रष्टाचारमा, त्यो पनि उपल्लो पदका मानिसहरू चाहिँ भ्रष्टाचारमा संलग्न भएको एकपछि अर्को रिपोर्ट आएको छ। हाम्रो चाहिँ पासपोर्टको चाहिँ अब हैसियत चाहिँ बढेको छ कि घटेको छ अहिले, त्यसैबाट चाहिँ हाम्रो कुटनीति थाहा हुन्छ
अब एउटा अन्तिम विषय, जस्तो यो गठबन्धन बनिनुपर्छ भनेर तपाईँ जसरी एउटा वेल विसर थिएँ भन्नुहुन्छ, अब त्यस हिसाबले यसले काम गर्ला भन्नेमा अब चकमा खाइयो, यो त गलत थियो रहेछ भन्ने जो रियलाइज अहिले गरिराख्नु भएको छ, यो एउटा पाटो छ।
एकदमै।
यो सरकारको दीर्घायु, यो गठबन्धनको दीर्घायु, यो यसको दिगोपनाका बारेमा पनि आशंकाहरू सुरु भएका छन्। जस्तो कि प्रधानमन्त्रीको नोभेम्बरमा हुने चीन भ्रमण, त्यस पछाडि यो अहिले भइरहेको आन्दोलन, यसमा अरू पनि मिसिएर अर्को रूप लिन सक्छ भन्ने एक खालको आकलन, उपचुनाव र पार्टीभित्रका गुटहरूको टसल, यसले चाहिँ एउटै ठाउँमा मिसियो भने यो अप्ठ्यारोमा पर्छ। अनि फेरि अर्को बिग फ्याक्टर चाहिँ के छ भन्दा हाम्रो चुनावको प्रवृत्ति, राजनीतिक दलको प्रवृत्ति, यो मैले थाहा पाइकन यो म गलत छु भने सच्याइदिनु होला, जस्तो तपाईँ दुई दल मिल्नुपर्छ भन्ने वेल विसर हुनुहुन्थ्यो, त्यस्तो मलाई त थाहा छैन। यो हाम्रो राजनीतिक संस्कार र प्रवृत्ति अर्कोलाई निचो वा होचो देखाएर आफू अग्लो हुने प्रवृत्ति छ र छेडखानी गरेर जित्ने प्रचलन पनि छ। अरू त्यो भित्रका इन्फ्लुएन्स फ्याक्टर त धेरै नै छँदैछन्। यी दुईटा ठुला दल सत्तामा साझेदार छन् अनि चुनावका फेरि प्रमुख प्रतिस्पर्धी नै तिनै छन्। अब त्यहाँ एकले अर्कोलाई होचो निचो त देखाउनु पर्यो फेरि आफू अग्लो हुन, त्यसले कतिको मलजल गर्छ कटुतामा, मनमुटावमा, घात अन्तर्घातमा र एक खालको खराब अवस्थातर्फ लान सक्छ यो सरकारको आयुलाई।
हेर्नुहोस्, यसमा म तपाईँलाई बुलेटमै भनिदिन्छु है, मलाई लागेको होइन, मेरो पर्सेप्सनहरू चाहिँ यो सरकारको दिगोपना चाहिँ संसदको गणितबाट मात्रै चाहिँ हुँदैन।
हजुर।
त्यसलाई चाहिँ त्यो हुने भए हाम्रो छिमेकीमा राजीव गान्धीको सरकार थियो 428 कि कतिको 540मा, त्यही बेलामा त्यो पार्टी फुटेर चाहिँ आजसम्म त्यो पार्टीले बहुमत ल्याउन सकेको छैन होइन। त्यसै संसदको गणितको भरमा कसैले शासन गर्छ भने त्यो बेवकुफ हो र त्यसले चाहिँ भोलिको दिनमा चाहिँ भारतमा इन्डियन नेसनल कङ्ग्रेसले भोगेको जस्तो दिन भोग्छ। मुख्य कुरा लेजिटिमेसी अहिलेको आजको चाहिँ दिनमा, हिजोको दिनमा 1960-70मा के हुन्थ्यो भने 5 वर्षमा एकपल्ट निर्वाचन हुन्थ्यो अनि त्यसलाई त्यही बेलामा मूल्याङ्कन गरिन्थ्यो, त्यही बेलामा त्यसलाई भोट दिँदाखेरि हराउने जिताउने हुन्थ्यो। आजको दिनमा प्रत्येक दिन पोलिटिकल पार्टी, तिनका नेता र सरकारहरू चाहिँ जनताको चाहिँ कटघरामा उभिनुपर्छ, किनभने अहिलेको IT, अहिलेको सोसियल मिडियाले प्रत्येक दिन सरकारको जजमेन्ट गरिरहेको हुन्छ। सरकारको लेजिटिमेसी एकपल्ट बन्ने बित्तिकै सदाको लागि हो र सधैँको लागि यो हामी दुई तिहाईको सरकार हो भन्ने भने त्यो लेजिटिमेसी टिक्दैन र त्यसले काम गर्न सक्दैन, जुन आजको नेपालमा भइरहेको छ होइन। एक कुरा अब यसलाई मैले यी चुने, त्यसै कारणले सरकारको दिगोपनमा ठुलो तर र शङ्का छ होइन, किनभने यसरी सङ्ख्याको हिसाबले टिक्दैन, यो कुनै पनि बेला सडकबाट पनि फ्याँकिन सक्छ र यसरी चाहिँ टिकिरहेको सरकारलाई कुनै बेला पनि काङ्ग्रेसभित्रकै आन्तरिक चाहिँ त्यो चाहिँ द्वन्द्वले र चाहिँ उकुस मुकुसले चाहिँ फेरि चाहिँ यसलाई समर्थन चाहिँ फिर्ता लिन बाध्य पार्छ।
ठिक छ, ठिक छ। हजुर, हजुर,
मैले जानेको त्यो हो राजनीति, आजको राजनीति, यो आजको आधुनिक राजनीतिको कुरा हो।
हजुर, हजुर।
अब रह्यो चाहिँ अहिले बाहिर चलिरहेको आन्दोलन र प्रधानमन्त्रीको चीन भ्रमण मुख्य उपनिवेश।
अनि सँगसँगै उपचुनाव पनि।
अब प्रधानमन्त्रीको चीन भ्रमण अहिले कुट्याममा भएको यसमा कुनै शङ्का छैन।
हजुर,
कुनै पनि देशको प्रधानमन्त्री त्यो देशमा त्यसको स्वीकार्यताको विस्तारित रूप भएको बेलामा अन्तर्राष्ट्रिय समुदायले पनि उसलाई त्यही ढङ्गले स्वीकार्दछ। प्रधानमन्त्री अमेरिका जाँदा चाहिँ लखेटिनुपर्ने, प्रधानमन्त्री यहाँको युवाहरूबाट चाहिँ नारा विरोधमा चाहिँ नारा सुन्नुपर्ने स्थितिमा पहिला सुरु यहाँ उहाँले आफ्नो पार्टीलाई कन्सोलिडेट गरेर यो अहिलेको कोलिसनलाई पनि कन्सोलिडेट गरेर यहाँको सिभिल सोसाइटीलाई अलिकति चाहिँ उहाँको चाहिँ भनौँ न इमेज अलिकति चाहिँ अभिवृद्धि गरेर गएको भए मलाई लाग्छ चीन भ्रमणमा चिनियाहरूले पनि त्यही किसिमले हेर्थे। यसको इक्जाम्पल के हो भने देशभित्र ठुलो स्वीकार्यता भएकै कारणले गर्दा गिरिजाप्रसाद कोइरालालाई 62-63को आन्दोलनपछि सरकारको नेतृत्व गरिरहँदाखेरि भारत जाँदाखेरि भारतीय प्राइम मिनिस्टर मनमोहन सिंह एयरपोर्टमा लिन आए, स्वागत गर्न आए, होइन?
हो हो
त्यो अघि पछि आएनन्। किन भन्दाखेरि अघि र पछि उनी काङ्ग्रेसका नेता थिए, प्रधानमन्त्री थिए, तर त्यो बेला जाँदाखेरि उनी यो मुलुकको नेता थिए, यो मुलुकको स्वीकार्य नेता थिए। त्यसै कारणले मनमोहन सिंह त्यतिखेर उनलाई त्यो एउटा इमेज लिएर उहाँ जानुभएको थियो। अहिलेको प्रधानमन्त्रीको चीन भ्रमणको त्यहाँको अब मलाई थाहा छैन, राम्रै होस्, म शुभकामना पनि दिन्छु, शुभेच्छुक पनि छु, होइन? केही केही अब माग्न नगए हुन्थ्यो भन्ने इच्छा पनि राख्दछु। यो चीन भ्रमणमा उहाँको यहाँको हैसियतले त्यहाँ चाहिँ उहाँलाई गरिने ट्रिटमेन्ट तय गर्छ। हो, व्यक्तिगत रूपमा स्वागत सत्कार व्यापक गर्न सक्छन्, फेरि चिनिया कल्चर त्यही हो, तर नेगोसिएसनहरू चाहिँ चिनियाहरूले बुझ्दछन् यसको आफ्नो देशभित्रको अवकाश के हो भनेर। यो आन्दोलन चाहिँ जुन छ नि, यो आन्दोलन जुन अहिले भइरहेको छ सानो सानो आन्दोलनहरू एक ठाउँमा जोडियो भने यो आन्दोलनले अहिलेसम्म ठिक न्यारेटिभ समात्न सकेको छैन, लिडरसिप यसमा कन्फ्युज छ। तर पनि के छ भने जनताको निराशा र आक्रोश चाहिँ अहिले छ। त्यसलाई चाहिँ एउटा ठिक ढङ्गको लिडरसिप र न्यारेटिभ जो आम जनताले बुझ्ने भयो भने यो संविधानलाई उखालेर फ्याँकिदिन्छ, यो पक्का कुरा छ।
तेस्रो, यसलाई पनि बिटमा रहौँ। अब उपचुनाव,
अब उपनिर्वाचन एउटा कस्तो के
अग्लो होचो देखाउने प्रवृत्ति, त्यसमाथि दुई ठुलै दल प्रतिस्पर्धी पनि हुन् र सत्ताका साझेदार पनि।
होइन, उनीहरूको सत्तामा सहकार्य अनि निर्वाचनमा प्रतिस्पर्धा भन्ने चाहिँ कता के नारै मैले पढेको थिएँ, त्यो पनि ठिकै छ। अब तर उपनिर्वाचन सानो सानो जनमत सङ्ग्रह चाहिँ
तर हाम्रो टेन्डेन्सी त के हो भन्दाखेरि एउटाले अर्कोलाई निचो होचो देखाएर अनि लाभ लिने पनि त प्रचलन हो।
तपाईँले ठिकै भन्नुभयो, आफूलाई ठुलो चाहिँ रेखा तान्ने, उनीहरूलाई त्यही राखिदिने, त्यतिसम्म त ठिकै छ, तर त्यसलाई काटेर त्यसलाई चाहिँ सिद्ध्याएर चाहिँ ठुलो हुनु नराम्रो हो। उसलाई यथास्थितिमा राखेर आफू ठुलो हुन सक्नु त अब त्यो त कम्पिटेटिभ पोलिटिक्सको एउटा राम्रै बाटो पनि हो। अब मुख्य कुरा के हो भने एउटा निजी जनमत हुँदैछ 46वटा चाहिँ वार्डदेखि लिएर अब एउटा अलिकति 2-2.5 लाख मान्छेहरूको एउटा निजी जनमत हुँदैछ उपनिर्वाचनमा, होइन? त्यसले अलिकति केही न केही सङ्केत चाहिँ गर्दछ, होइन? केही न केही सङ्केत त त्यसले गर्छ नि।
हजुर,
2,14,000को बिचमा चाहिँ चुनाव हुँदैछ, होइन?
हो हो, यो त मिड टर्म इलेक्सन जत्तिकै हो झन्डै झन्डै।
त्यसले त्यो चाहिँ अलिकति त्यसले के सङ्केत चाहिँ गर्छ, त्यसलाई पर्खौँ, अनि त्यसपछि नेपालको राजनीतिक कोष अझै के कति कता जाला भन्ने एउटा अनुमान
अझ परिपक्व एक खालको परिणाम त्यस पछाडि थाहा हुन्छ।
हुन्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, मेरो पनि धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।